सबैजनालाई। आजको यस भिडियोमा हामी जान्नेछौँ स्पिड। स्पिड भनेको के हो भन्ने कुरा मैले यो ट्युटोरियल बनाइसकेको छु। बेसिक एकदम सहज र सरल भाषामा हजुरहरूको लागि बुझ्नको लागि मैले यो ट्युटोरियल बनाएको छु है। जस्तै स्पिड यहाँ यसरी म यहाँ सजिलो भाषाले म बुझाइदिन्छु, रोक्नु। यो चाहिँ मैले आज मेहनत गरेर बनाएको ट्युटोरियल हो। स्पिड भनेको चाहिँ how fast you zoom, like when you race your friend to the swing and get there super quick. If you run 10 meter in 2 second, your speed is 5 meter per second. भनेको यसले भन्न खोजेको के छ भने तपाईँ र तपाईँको साथी बीच दुवैजना दौडिरहनु भएको छ। दौडिरहँदा जस्तै अब तपाईँ र तपाईँको साथी दौडिरहँदा तपाईँले आफ्नो त्यो जुन एउटा फिनिसिङ पोइन्ट हुन्छ, त्यो फिनिसिङ पोइन्टमा पुग्नको लागि तपाईँ कति छिटो दुग्रिनुहुन्छ त्यो इन्टरभल अफ टाइममा भन्न खोजेको छ। जस्तै तपाईँ 10 मिटर 2 सेकेन्डमा दुग्रिनुहुन्छ भने तपाईँ चाहिँ एक सेकेन्डमा चाहिँ कति मिटर दुग्रिन सक्नुहुन्छ भन्ने कुरा यो स्पिडले जनाउँछ। भनेको चाहिँ स्पिड भनेको तपाईँले यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स कभर गर्नुभयो होइन, अनि त्यस पछाडि यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स कभर गर्ने अनि समय कति लाग्यो, यो कार यहाँ छ, यहाँदेखि यहाँ आउँदा यसलाई समय कति लाग्यो त भन्ने कुरा हामीले चाहिँ यसलाई स्पिड भन्ने गर्दछौँ। जस्तै यसलाई 10 डिभाइड बाई 2 गर्दा 5 मिटर पर सेकेन्ड आयो। यहाँ पनि त्यही नै हो। ल यहाँ स्पिड 1 पिक्सेल्स भनेको चाहिँ हाम्रो एउटालाई यसलाई चाहिँ 1 पिक्सेल्सको रूपमा चाहिँ मानिएको छ। यहाँ मिटर चाहिँ छैन, मिटर चाहिँ अब यो ल्यापटपको साइज नै त्यस्तै भएको कारणले जस्तै यसलाई रिसेट गऱ्यौँ होइन, अनि रिसेट गरिसकेपछि हामीले यहाँ ठ्याक्क थाहा पाइन्छ। ल डिस्टेन्स ट्राभल कति पिक्सेल्समा यसले डिस्टेन्स ट्राभल्स गर्यो भने यसले चाहिँ लगभग ल यहाँ 500 पिक्सेल चाहिँ 12 सेकेन्डमा ट्राभल गर्यो। फेरि हाम्रो अहिले हेरौँ है त यहाँ ठ्याक्क त्यहाँ कति पुग्छ ल 1100 पिक्सेल चाहिँ उसले 19 सेकेन्डमा ट्राभल गर्यो भने यसको स्पिड चाहिँ 1 पिक्सेल्स पर सेकेन्ड छ। अब यसलाई हामीले स्पिड बढाइदिउँ त हेरौँ त ल 3 पिक्सेल्स पर सेकेन्डमा उसले कति छिटो ट्राभल गर्दो रहेछ। ल ल देख्नुभयो, 1 पिक्सेल्समा राख्दा यसले कति कति ट्राभल गर्छ। रिसेट गरौँ अनि त्यसरी 1 पिक्सेल्समा राख्दा यसले कति ट्राभल गर्यो, 8 सेकेन्डमा 640 पिक्सेल्स ट्राभल गर्यो होइन। अब यसलाई चाहिँ 2 पिक्सेल्समा राखौँ त 4 पिक्सेल्समा है त। ल यसलाई 2 सेकेन्ड लाग्यो। यसरी चाहिँ हामीले स्पिड के चाहिँ क्यालकुलेट गर्न सक्छौँ। यसको स्पिड भयो होइन। यो चाहिँ टाइम टेकन चाहिँ घट्दै घट्दै गएको छ नि त, यो यही नै हो स्पिड भनेको। अझ सजिलो तरिकाले स्टार्ट ट्रेस गऱ्यौँ। जस्तै यसले चाहिँ 500 पिक्सेल्स 2.1 सेकेन्डमा ट्राभल गर्यो। अब यही स्टार्ट ट्रेस गऱ्यौँ अनि फेरि अब 500 पिक्सेल चाहिँ यसले अब कति सेकेन्डमा ट्राभल, अनि 2.1 सेकेन्डमा ट्राभल गरेको थियो होइन। अहिले हेरौँ, यसले 500 पिक्सेल चाहिँ 8.3 सेकेन्डमा ट्राभल गर्यो। अब यसलाई स्पिड यति 15 पिक्सेल्स पर सेकेन्डमा राखिदिउँ ल हेरौँ, यसले चाहिँ 500 पिक्सेल 0.6 सेकेन्डमा ट्राभल गर्यो। घटाइदिउँ, अब फेरि हेरौँ, त्यस पछाडि यसले 500 पिक्सेल्स 1.2 सेकेन्डमा ट्राभल गर्यो। फेरि हेरौँ, फेरि त्यही भयो, फेरि हेरौँ, फेरि त्यही भयो, फेरि हेरौँ, फेरि त्यही भयो। अब यसलाई हामी यसरी बढाइदियो भने 10 पिक्सेल्स पर सेकेन्डमा 0.8 सेकेन्डमा ट्राभल गर्यो। हजुरहरूले बुझ्नुभयो कि नै, मैले सजिलो तरिकाले बुझाइदिन खोजेँ। जस्तै यो गाडीले यहाँसम्म यहाँ डिस्टेन्स ट्राभल गर्दा हामीले 10 पिक्सेल्समा हामीले राख्यौँ है। त्यस पछाडि ल यहाँदेखि 1 पिक्सेल्स चाहिँ यसको स्पिड भयो भन्न खोजेको। अब यहाँ ठ्याक्कै आउँछ, जस्तै 500 भागा 8.3 सेकेन्ड गऱ्यौँ भने यो 1 पिक्सेल्स पर सेकेन्डको, यो चाहिँ सर्टेन क्यालकुलेसन अनुसार गरेको, हामी चाहिँ पिक्सेल्समा गरिरहेको छौँ, मिटरमा चाहिँ गरेको छैनौँ है। अनि त्यस पछाडि यहाँ बढाइदियो, फेरि स्टार्ट ट्रेस गऱ्यो, 6 पिक्सेल्समा 500 चाहिँ 1.4 सेकेन्डमा गऱ्यो है। अब हजुरहरूले बुझ्नुभएको नै एकदमै सहज र सरल भाषामा मैले बुझाइदिने कोसिस गरेको छु। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। हस्, धन्यवाद।